बिहान सबेरै उठ्ने बित्तिकै भाइबरमा जोड्दै आमा फोन गर्दै भन्नुहुन्छ, छोरा अब त फेसबुक युट्युब पनि बन्द भइहाल्यो, यसमै कुरा गरौँ है। छोरा नाति सबै विदेश गए, गफ गर्ने भलाकुसारी गर्ने कोही थिएनन्। त्यही एउटा युट्युब थियो, यसो भिडियोहरू हेरिन्थ्यो, यसो हाँसिन्थ्यो, रमाइन्थ्यो। त्यही एउटा फेसबुक थियो, यसो फोटोहरू हेरिन्थ्यो छोरा। तर अब त्यो पनि खोइ देख्न पाइएला कि नपाइएला। सामाजिक सञ्जालहरू नियमन गर्नुपर्छ, गर्नै पर्दैन भन्ने होइन, तर सबै आफैले भनेको मात्र बोल्नुपर्छ भन्ने पनि होइन होला नि त। अब ट्याक्सकै कुरा गर्ने हो भने फेसबुक र युट्युबले ट्याक्स चाहिँ तिरेको जस्तो देखिन्छ, नेटहरूमा खोज्दा पनि त्यो भेटिन्छ। अब फेसबुकले पनि अब नराम्रो भिडियोहरू, कसैलाई ह्यारेसमेन्ट गरेको कन्टेन्टहरू भयो भने रिपोर्ट गर्यो भने केही टाइममा त्यसलाई रिभ्यू गरेर डिलिट पनि गर्नु त गरिदिन्छ। तर कुनै पनि कुराको समाधान नखोजिकन त्यसको विकल्प, अब त्यो बन्द गरिसकेपछि त्यसको विकल्प के दिने त जनतालाई, जनताको रोजगारी, अब जनताले अहिले बिताइरहेको त्यो समयको अल्टरनेटिभ चाहिँ के दिने भनेर त्यसको बारेमा नसोचिकन यी र यस्ता कार्य गर्यो भने जनताको मानसिकतामा, जनताको दैनिकीमा कस्तो समस्या आउँछ त, त्यस विषयमा चाहिँ सोच्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। जस्तै चाइनाले फेसबुक चलाउन दिँदैन, गुड, उसले आफ्नो देशमा अरू नै केही माध्यम बनाइदिएको छ नि त जनतालाई, अनि पो चलाउन दिँदैन त। त्यो गर्ने क्षमता पनि आफूले नराख्ने, त्यो गर्ने खुबी पनि आफूले नराख्ने, अरूले अनि दिएको कुराहरूमा पनि अनेकौँ बहाना र अनेकौँ कुराहरू गरेर रोक्न खोज्ने भनेर अहिले जनताले प्रश्न गरिरहेको देख्न सकिन्छ। हुन पनि हो, अल्टरनेटिभ कि त आफूले बनाउन लगाउनु पऱ्यो आफ्नो IT टेक्नोलोजीहरू, आफ्ना युवाहरूलाई, उद्यमीहरूलाई प्रोत्साहन गरेर केही गर्न सक्ने बनाइदिएर अनि आफ्नै देशमा केही बनाएर गर्नु नि त, अर्का देशलाई किन गुहार्नु पऱ्यो र भनेको। त्यो गर्ने क्षमता पनि हाम्रो देशले राख्दैन, त्यो गर्ने दक्ष पनि राख्दैन। जे होस्, अब के होला, अब दर्ता गर्न आउला भन, दर्ताकै लागि भनेर अहिले कुरा उठिरहेको देख्न सकिन्छ। त्यो मात्र हो भने समाचार माध्यममा आएअनुसार गुगललाई चाहिँ किन टार्गेट गरिएन र एक दुईवटा ट्रुथ सोसलहरू के के भन्ने साइटहरूलाई चाहिँ किन टार्गेट गरिएन त, तिनीहरूलाई चाहिँ किन दर्ता गर्न आइज भन्न सकेन त सरकारले। ठिकै छ, सरकारले भने जस्तै दर्ता गर्न प्रक्रियामा आओस् र जनतालाई केही न केही राहत अनुभूति गर्न पाओस्। त्यति पनि हुँदैन, आउँदैनन् भने अब जनताको लागि बोल्नको लागि, जनता भुल्नको लागि, रोजगार कमाउनको लागि, बेरोजगारी हटाउनको लागि केही न केही माध्यम सोसल नेटवर्किङ प्लेटफर्मले रोजगारी त दिएको थियो नि, त्यसको लागि केही अल्टरनेटिभ सोचोस्, आफ्नै देशमा केही बनाउन सक्ने क्षमता राखोस् अब सरकारले, के भन्न चाहन्छु। अब हुन त एउटा न एउटा अल्टरनेटिभ त भइहाल्छ, जनताले खोजिहाल्छन्, विकल्पहरू निकाल्छन्। निकाल्न त नेपालीहरू जस्ता बाठा र विकल्प खोज्ने त को छ र होइन, त्यो चुनावमा भोट हाल्ने बेलामा मात्र नखोज्ने हुन्। जे होस्, के हुन्छ हेर्दै जाउँ, स्टे ट्युन।